Everyone, welcome back to my YouTube channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु है। अनि आज चाहिँ म यो समय जाँदैछु कलेजबाट आएर नुहाइधुवाइ गरिसकिकन बोर्डिङ जाँदैछु है। आज मेरो फर्स्ट डे अनि एकदमै नर्भस फिल पनि भइरहेको छ, डर पनि लागिरहेको छ, कस्तो हुने होला के हुने होला, केही कुरा पनि जानिँदैन नि त सुरुटनमा त। अनि म एकदमै धन्यवादी छु मलाई काम जुटाइदिने मेरो साथीप्रति। अनि जाँदैछु आज चाहिँ प्रार्थना गरिवरी गएको छु। प्रभुले विश्वास छ, प्रभुले जे कुरा पनि असल गराउनु हुनेछ। अनि मलाई सरले 11 बजेबाट आउनु भन्नुभएको छ नि त कलेज भ्याइवरी। अनि कलेज पनि छुटेको छैन अनि यता पनि। अनि म चाहिँ अहिले कलेज गइवरी आएको हो अनि जाँदैछु। यो समय छाता ओढेको छु, एकदमै घाम छ है दिउँसोको समयमा, एकदमै आपत पर्ने गर्छ। अनि अब भरे 4 बजीतिर आउनुपर्ने हुन्छ होला। मैले केही पनि बोकेको छैन, एउटा डायरी बोकेको छु बस, त्यति नै, अर्थ केही छैन। जाँदैछु टाढा। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू कतिसम्मको घाम छ भनिकन। यो चाहिँ मलाई हिजो भर्खर मम्मीले ल्याइदिनु भएको जुत्ती है, एकदमै मन पर्यो मलाई चाहिँ, तर अटेको छैन नि त, मलाई टाइट हुन्छ। तपाईँहरूकोतिर मौसमको अवस्था कस्तो छ है? मेरो त छाता पनि उडाइदिनु लागिसक्यो, अस्तिकै भाँचेको छाता बोकेको मैले चाहिँ। धन्न हावा चाहिँ चलिरहेको छ, अलिक शीतल जस्तो हुन्छ, नभए त मार्छ। अनि यो समय चाहिँ म भ्लग स्टार्ट गर्दैछु, नसोचिदिनु होला साथीहरू। यसो बाटो हिँड्दा टाइम पासको लागि म चाहिँ भिडियो खिचेको। घाम छ, धानबारी छ, यस्तो धानबारी छ। तपाईँहरूकोतिर धानबारी कत्रो भयो? मेरो छाता पल्टाइदियो, छाता पल्ट्यो। ओ छाता त पल्टिँदै उतो हुने गर्छ। अनि म तपाईँहरूसँग अब भरे भेट्नेछु छुट्टी भए पश्चात। अनि म तपाईँहरूलाई भन्ने नै छु आजको दिन कस्तो रहनेछ भनिकन, कस्तो रह्यो मेरो भनिकन। तबसम्म साथीहरू साथ रहनुहोला। अब म एकैचोटि भरे क्लास सकेपछि आउनेछु तपाईँहरूका सामु। डरलाई अलिक कम गर्नको लागि चाहिँ भजन गाउँदै हिँड्नुपर्ने हुन्छ, त्यसैले म प्रभुको महिमाको निम्ति भजन गाउँदैछु। जे बोल्न चाहनुहुन्छ म डराउँदिनँ। अब फेरि मेरो छाता चाहिँ भाँचिन आँटेको छ साथीहरू, मेरो कपाल भुत्न जस्तै हुन्छ। म डराउँदिनँ, मेरो प्रभुले मेरो डरबाट छुटकारा दिइसक्नु भएको छ। जे बोल्नुहोस्, ए होइन गीत पनि बिर्सेछु मैले त। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। म डराउँदिनँ, येशू मेरो साथी हुनुहुन्छ माथि, सधैँ मेरो मनभित्र। प्रभुलाई धन्यवाद। जाँदैछु। फाइनल्ली म चाहिँ स्कुल आइसकेको छु है। अनि अब जानुपर्ने हुन्छ भित्र। स्कुल आइसकेँ म। अहिले चाहिँ टिफिनको समयमा चाहिँ हामी छौँ है। अनि सबजना खाजा खाँदै हुनुहुन्छ। अनि यो ब्रेक टाइममा एकदमै राम्रो भयो पहिलो दिन यस्तै छ। अनि हामी चाहिँ यस समय घर जाँदैछौँ। मसँग छिन् हाम्रो सानो सानो बार्बी डल। हाई भनिदेऊ। हाई हाम्रो बार्बी है। अब चाहिँ हामी यहाँबाट छुट्टिनु पर्ने हुन्छ, हामी जाँदैछौँ। Bye bye Barbie, bye भाइहरू, यताको भाइलाई पनि बाई लगाएको ल। हाम्रो बाटोमा बहिनीहरू चाहिँ पर्खिँदैछ है। मेरो चाहिँ खुट्टा यस्तो भएको छ है, सुन्निएर के भयो यस्तो। सुबिना म आउँदैछु ल। सुबिना how are you? Subina अर्को अरू खै मेरो साथीहरू। हामी चाहिँ स्कुलबाट फर्किँदैछौँ। हेलो भनिदेऊ सबै साथीहरू।
हेलो।
Hello everyone. अनि आज छुट्टी छिटै भएकोमा रमाइलो लागिरहेको होला नि सबैलाई।
भोलि त झन् टिफिनमै।
भोलि त झन् टिफिनमै।
पर्सि त।
अरू बेला त पुरा लाग्छ अरे नि शुक्रबारमा।
हिजो मात्र छुट्टी भएको।
अनि?
भोलि, ए, हिजो पो भन्छु, भोलि स्टाफ मिटिङ अरे।
Staff meeting.
Staff.
जाँदैछु म चाहिँ घर यस समय। आज चाहिँ छिटै छुट्टी भयो। लास्टको घन्टीमा चाहिँ ट्युसन पढाउनु पर्ने भन्दै थियो सर नेपालीको, तर सबै बच्चाहरू गइहाल्यो नि त, अनि त्यसै कारणले चाहिँ छुट्टी भइसक्यो। अनि घर जाँदा हुन्छ भन्नुभयो सरले, त्यसै कारणले चाहिँ म घर आएँ, जाँदैछु। आजको दिन चाहिँ एकदमै रमाइलो भयो, रमाइलो मतलब राम्रै भयो, सोचेको भन्दा राम्रो तरिकाले आजको दिन बितेको छ। अनि अहिले चाहिँ हाम्रो 3:30 हुँदैछ है, अनि छुट्टी भइसकेको छ। यस्तै रह्यो आजको दिन। अनि मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद दिँदै अब यो भिडियोलाई म यहीँ अन्त्य गर्छु साथीहरू। Bye, thanks for watching, bye. यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्दैछु।